यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा एमालेका खनाल नेपाल पक्ष स्थायी कमिटी सदस्यहरू छलफलमा। सरकारमा सहभागी हुने बारे निर्णय गर्न जसपाको बैठक। सांसद पद गए जाओस्, केपी ओलीको साथ छोड्दिन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी। केपी ओलीको टार्गेटमा रामकुमारी झाँक्रीदेखि भीम रावलसम्म। एकाएक सेना दिवसको दिन हतियारसहित निस्कियो नेपाली सेना। र वर्तमान सरकार टिकाउने नटिकाउने भन्ने बारेमा मलाई कसैले केही भनेको छैन, माधव कुमार नेपाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। उपप्रधानमन्त्री ईश्वर पोखरेलले संसदीय प्रक्रियाले राजनीतिक निकास नदिए पुनः ताजा जनादेशमा जानुपर्ने अवस्था आउने बताएका छन्। सर्वोच्च अदालतको पछिल्लो फैसलाले 2075 साल जेठ 2 गतेको अवस्थामा दलहरूलाई पुर्याएको बताउँदै उनले संसदले निकास नदिए जनादेशमा जानुको विकल्प नभएको बताएका हुन्। 2075 साल जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रबीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी बनेको थियो। ऋषि कटेलले नाममा दावी गर्दै अदालत गुहारेपछि उनकै पक्षमा सर्वोच्चले फैसला गरिसकेको छ। वीरगञ्जमा बिहिबार भएको पत्रकार भेटघाटमा नेता पोखरेलले संसदमा विश्वासको मत ल्याउन नसकेपछि भने प्रधानमन्त्रीले राजीनामा दिने समेत बताएका छन्। नेकपा एमाले र माओवादी केन्द्र गरी नेकपा दुईवटा पार्टी भएपछि सरकार अल्पमतमा पर्ने अवस्था छ, कसरी जान्नुहुन्छ भन्ने अर्को जिज्ञासामा नेता पोखरेलले संसदमा विश्वासको मत ल्याउन नसके प्रधानमन्त्रीले राजीनामा दिने बताएका छन्। संसद पुनर्स्थापित भएपछि संसदीय प्रक्रियाबाट अघि बढ्छ। माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने के हुन्छ? समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्छ। पाउनुभयो भने ठिकै छ, उनले भने होइन भने राजीनामा दिनुहुन्छ। राजीनामा दिएपछि संविधानको धारा 76 को उपधारा 2 अनुसार नै दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बन्ने कोसिस हुनेछ। सरकार बनेन भने चुनावमा जानुको विकल्प नभएको उनले बताएका छन्। सहकार्य र गठबन्धनको सम्भावनामा पनि उत्तिकै रहेको बताउँदै उनले पार्टी फुटाउने काम सहज नभएको तर्क गरेका छन्। दर्शकबिन त्यसैगरी सत्तारूढ दल नेकपा माओवादी केन्द्र फुटाउने बारे गृहमन्त्री रामबहादुर थापा बादलले गृह कार्य थालेका छन्। सर्वोच्च अदालतको पछिल्लो फैसलाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग भएका छन्, तर सरकारलाई दिएको समर्थन भने माओवादी केन्द्रले फिर्ता लिएको छैन। पार्टी अलग भएपछि हिजो र आज दुई पटक माओवादी केन्द्रको स्थायी कमिटी बैठक बसिसकेको छ, तर समर्थन फिर्ताबारे ठोस निर्णय भने अहिलेसम्म लिन सकेको छैन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गिराउने र काङ्ग्रेस आफ्नो पार्टी र जसपा नेपालको संयुक्त सरकार बनाउने गृह कार्यमा जुटेका छन्। तर बालुवाटार भने नेकपा माओवादी केन्द्र नै फुटाउने गृह कार्यमा जुटेको छ। यसको लागि गृहमन्त्री रामबहादुर थापा बादलले प्रचण्ड निकट नेताहरूसँग आन्तरिक छलफल अघि बढाएका छन्। स्रोतका अनुसार बादलसँगको छलफलमा माओवादी केन्द्र फुटाउने बारे हरिबोल गजुरेल, जनार्दन शर्मा, देवेन्द्र पौडेल रहेका छन्। ओली सरकारको नेतृत्वमा माओवादी केन्द्रबाट 5 जना मन्त्री रहेका छन्। गृहमन्त्री रामबहादुर थापा बादल सहित उद्योग मन्त्री लेखनाथ भट्ट, सहरी विकास मन्त्री प्रभु शाह, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, श्रम मन्त्री गौरीशङ्कर चौधरी रहेका छन्। उनीहरू सांसद हुनु। खानेपानी मन्त्री मणि थापा र दावा लामा पनि माओवादी केन्द्रबाट मन्त्री रहेका छन्, तर उनीहरू सांसद नरहेको उल्लेख गरिएको छ। दल विभाजनको लागि केन्द्रीय कमिटी र संसदीय दलमा 40-40% पुर्याउनु पर्ने प्रावधान रहेको छ। माओवादी केन्द्रबाट 53 सांसद रहेका छन् भने दल विभाजनको लागि 22 सांसद आवश्यक रहेको छ। बादलले त्यसको लागि प्रयत्न गरिरहेको बुझिएको छ। केन्द्रीय कमिटीमा बादल सहित उनीसँग वार्तामा बसेका नेताहरू मिल्दा 40% सजिलै पुग्ने आकलन गरिएको छ। माओवादी केन्द्र फुटाउन सहयोग गर्नेहरूलाई महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिइने आश्वासन दिएको पनि स्रोतको दावी छ। प्रचण्डले ओली नेतृत्वको सरकार ढाल्नको लागि काङ्ग्रेस र जसपा नेपालसँग पहल गरिरहेका छन्। हिजो मात्रै उनले काङ्ग्रेस सभापति शेरबहादुर देउबा र जसपा नेपालका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईसँग छलफल गरिसकेका छन्। आज मात्रै पनि दाहालले जसपाका अध्यक्ष महन्त ठाकुर र शीर्ष नेता राजेन्द्र महतोसँग पनि छलफल गरेका छन्। दर्शकबिन, त्यसैगरी शान्ति प्रक्रियापछि नेपाली राजनीतिमा सर्वाधिक सफल खेलाडीको रूपमा चित्रित हुँदै आएका व्यक्ति हुन् पुष्पकमल दाहाल प्रचण्ड। गिरिजाप्रसाद कोइरालापछि नेपाली राजनीतिमा आफ्नो छुट्टै प्रभाव जमाएका पात्र प्रचण्ड नै हुन् भन्दा फरक पर्दैन। तर सर्वोच्च अदालतको पछिल्लो फैसलासँगै उनी निकै कमजोर बनेका छन्। उनी निकट नेताहरूले नै केपी शर्मा ओलीको झगडाले प्रचण्डलाई झन कमजोर बनाएको विश्लेषणहरू गर्न थालिएको छ। अदालतको एकीकरण पूर्वको तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रलाई अलग अलग अस्तित्वमा ल्याइदिएपछि प्रचण्डका सहयोगी झनै घटेका छन्। दुई पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेपछि नेपाली राजनीतिमा फेरि एकपटक शक्तिशाली बनेका प्रचण्ड एकीकरणको विसर्जन भएसँगै निरीह जस्तै देखिन पुगेका छन्। नेकपाको शक्ति समीकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक्लाएर आफू शक्तिमान बनेका प्रचण्डले तत्कालीन अवस्थामा एमालेका वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनालको साथ पाएका थिए। तर अदालतले एकीकरण पूर्वकै अवस्थामा पुर्याइदिएपछि अहिले प्रचण्ड एक्लिएका छन्। एमालेतर्फको ठूलो समूहलाई आफूतर्फ राखेर शक्ति सन्तुलनमा अगाडि देखिएका प्रचण्ड एकीकरण विसर्जन भएपछि माओवादी पृष्ठभूमिकाले पनि छोड्दा कमजोर बनेका हुन्। अदालतको फैसलापछि पूर्व एमाले सबै एक ठाउँमा जम्मा भएका छन्। पेरिस डाँडामा सोमबार अन्तिम स्थायी कमिटी बैठक बसेर नेपाल खनाल लगायतका नेताहरू बिदा भएका थिए। तर नेकपाको समीकरणमा ओली समूहमा लागेका पूर्व माओवादीका प्रभावशाली नेताहरू ओलीसँगै बसेपछि प्रचण्ड झन एक्लै भएका छन्। फागुन 23 गते अदालतले अलग अलग बाटो लाग नभनुन्जेल प्रचण्ड समूह नेकपाको बहुमतमा थिए। तर ऋषि कटेलले नेकपा आफ्नो बनाएसँगै प्रचण्डले खनाल नेपालको साथ गुमाएका छन्। सँगसँगै माओवादीकै प्रभावशाली नेता रामबहादुर थापा बादल सहितका नेताको पनि साथ गुमेको छ। अदालतको फैसलापछि पनि पूर्व माओवादीका नेताहरू बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी, मणि थापा, प्रभु शाह, गौरीशङ्कर चौधरी लगायतका नेताहरू ओलीसँगै एमालेमा बसेका छन्। मणि थापाले त जुनसुकै अवस्थामा पनि ओलीको साथ नछोड्ने सार्वजनिक रूपमा अभिव्यक्ति दिइसकेका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। म्यानमारकी नेत्री आङ सान सु चीको party National League for Democracy NLD का नेताको प्रहरी हिरासतमै मृत्यु भएको छ। दोस्रो वरीयतका नेता तथा पूर्व सांसद समेत रहेका ज म्याट लिनको हिरासतमा भएको यातनाबाट मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उहाँले आन्दोलनमा निरन्तर भाग लिइरहनु भएको थियो। माथिल्लो सदनका सांसद बा म्यो थेनले भनेका छन्। अहिले सैनिक अस्पतालमा परिवारजनले शव बुझ्न लाग्नु भएको छ। यसबारे सैनिक वा प्रहरी कसैले पनि प्रतिक्रिया दिएका छैनन्। म्यानमारमा सेनाले फेब्रुअरीको पहिलो दिनमै सत्ता हत्याएको थियो। उसले नेत्री सुची लगायत नेतालाई पक्राउ गरी सत्ता हातमा लिएको हो। हाल सैनिक शासन विरुद्ध म्यानमारमा आन्दोलन भइरहेको छ। आन्दोलनका क्रममा 60 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन् भने 2000 भन्दा बढी प्रदर्शनकारी पक्राउ परेका छन्।